ल, एकछिनमा गर्छु ल।
के ध्यान त्यो कि।
ए, यहाँ ल्याउ त। इलेक्ट्रिक भयो भने त हिटरै बल्ने हुन्छ नि त। यसमा हिटर सिटर केही
त्यो चलाउनलाई फ्यान चलाउनलाई इलेक्ट्रिक चाहियो।
अब यो धेरै पर्दैन, कति जान्छ भने धेरै गयो भने एउटा लास जलाउँदाखेरि 2-3 युनिट जान्छ।
3 युनिट जम्मा भनेपछि इलेक्ट्रिसिटी त नचाहिने जस्तै भयो।
नचाहिने जस्तै भयो।
फ्यान चलाउनलाई
अब नचाहिने भनेको होइन, चाहिन्छ।
चाहिन्छ तर
अब तपाईँ एउटा यो हाफ हर्सको दुईवटा मोटर छ, जम्मा तिनवटा, 2 हर्स पावर, 2 हर्स।
दुई हर्स पावर, तिनवटाको दुईवटा हर्स पावर भयो,
अब 2 हर्स पावर 1 घन्टा चल्दाखेरि कति जान्छ त्यही हिसाबले
दुई युनिट।
धेरै युनिट बत्ती गयो भने 5 युनिट, 5 युनिट भनेको इलेक्ट्रिक 5 रुपियाँ भए पनि लासको बत्ती हाल्ने हो। त्यो बत्ती हाल्ने अब यही कपडा बत्ती हाले पनि हुन्छ, घिउ बत्ती मात्रै हाले पनि हुन्छ। त्यो बत्ती हाल्दाखेरि घिउ बत्ती हाल्दाखेरि त अलि हाम्रो कस्ट बढी भएको हुनाले अब त्यहाँ पुग्दाखेरि त त्यही हाल्नुहुन्छ। अनि त्यही घिउ बत्ती अब सक्छ भने हुन्छ भने तेल अलिकति पनि हाल्नुपर्ने हुन्छ। तेल नहाले पनि घिउ र बत्तीले नै त्यति हुन्छ।
पोङ्ग
सोङ्ग थाहा धाःसा छगल सेन धाःसा एजुल धाःसा छगल न चले सोङ्ग डेभलप।
छगल चले कि छ चले
सोङ्ल मालिउबले चाहिँ सोङ्ल चले माल।
सबै मेयर साहेबदेखि लिएर वडा अध्यक्ष सबै साथीहरू, अब हाम्रो उहाँ वैज्ञानिकज्यूले यो विषयमा थोरै ब्रिफिङ गर्नुहुन्छ, त्यसपछि प्रक्रिया सुरु हुन्छ।
शिवरुद्र कर्माचार्य। यो दाह संस्कार मेसिन चाहिँ
ए त्यहीँबाट होस् न, तपाईँले यहाँ डिस्टर्ब नगर्नु न यार।
यो दाह संस्कार मेसिन बनाएको चाहिँ यो कुनै पनि उसमा चाहिँ काठ फ्युल नहालिकन बत्ती पनि थोरै बत्तीमा चाहिँ हुने गरेर चाहिँ यो बनाएको हो, हावाले नै जल्ने गरेर बनाएको। अब यसको प्रोसेसमा हामी जम्मै लागिरहेको छ। यसमा अब अहिले हामीले अघि त्यो कपडा अलिकति हातसात पुसेको कपडा हाल्ने, त्यसमा दाह संस्कार गर्दाखेरि यो हाल्ने त होइन। अहिले हामीले चाहिँ वेस्टेज नजाऊ, यहाँ फोहोर भएको त्यही कपडा मात्रै हालिदिएँ, त्यही हालेर चाहिँ गर्न लागेको छौँ। अब हामीले त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ लाख बत्ती भनौँ कि भाटेको बत्ती घिउ अलिकति हालेर चाहिँ यसमा चाहिँ दाह संस्कार गर्न सकिन्छ। अब कुनै पनि काठ हाल्न पर्दैन, कसैको काठ हाल्न इच्छा छ भने हाले पनि केही बिग्रिँदैन, हाल्न सकिन्छ, नहाले पनि हुन्छ, फ्युल पनि चाहिँदैन। यसमा एउटा लास जलाउँदाखेरि धेरै टाइम लाग्यो भने पौने घन्टा, 1 घन्टै भनौँ न, आधा घन्टामै सिद्धियो भने त राम्रो। मेरो विचारमा त आधा घन्टामा सिद्धिन्छ होला। अहिले यो हामीले यति बाल्नलाई बालेर हेरौँ, त्यो गर्दाखेरि अब यो चाहिँ अब यहाँ छिराइदिउँ, छिराएर उसले गऱ्यो भने
प्रोसेस ल सुरु गरौँ।
ल अब यो चाहिँ निकाल्नु पऱ्यो, त्यो त्यतिकै बल्छ भनेर, यो रातो भयो भने बिग्रिन्छ भनेर त्यो निकाल्ने सिस्टम छ। अब यो रातो भयो भने त्यति त्यो पर्दैन, कुनै पनि पर्दैन, तेल अलिकति मात्रै हाल्यो, तेल अलि मात्रै हाल्यो, अरू हाल्नु पर्दैन, घिउ पनि पर्दैन, अहिले हाल्नु पर्दैन, पछि चाबुले हाल्नु, नहाले पनि हुन्छ। फ्युल मात्रै हो।
बिग मार्ट देखाउनु।
यो कपुर।
कपुर।
ए।
एक प्याकेट मात्र ल्याएको।
हेलो, नमस्कार सर। मैले वसुन्धरामा वसुन्धरा त्यो दाह संस्कार गर्ने मेसिन चार घरीमा यहाँबाट आएर फर्किँदा भयो होला। चार मुख्य।
मेसिन हो यो, नेपालमै बनेको। अरू विदेशी चाहिँ धेरै महँगो होला जस्तो भएर यो नेपालमै बनेको चाहिँ अहिले अब हाम्रो कीर्तिपुर नगरपालिकामा पनि यस्तै। चाहिँ हामीले हेर्न एकछिन चाहिँ यो वसुन्धरा, बालाजु वसुन्धरामा चाहिँ नेपाली वर्कसपमा बनेको मेसिनको चाहिँ यो अहिले
तापक्रम भइसक्यो।
भोल्टेज कति?
होइन, यो हामीले यहाँ यो घटाउनु मिल्छ अहिले, कम गर्नु। अब तपाईँको चल्दा चल्दै तिनवटा फ्यान छ, एउटा फ्यान बिग्रियो भने दुईवटा फ्यानले पनि काम गर्छ। एउटा मात्रै फ्यान भयो भने चल्दा चल्दै फ्यानै बिग्रियो भने।
आविष्कार केन्द्रमा राख्नुभएको छ उहाँले। अनि यो चाहिँ अहिले सबैलाई परिमार्जन गरेर राम्रो किसिमले बनाउनु भएको छ। यसमा पनि अब केही कमजोरी छ भने फेरि उहाँले गर्दै जाने उहाँको योजना छ। अब हामीले आज हेर्दाखेरि समष्टिमा हेर्दाखेरि राम्रै लाग्यो यो होइन। यसमा अब काम गर्दै जाँदाखेरि केही अब त्रुटिहरू सच्याउनु पर्ने जरुरी पक्कै छ होला। अब यहाँ मुख्य चाहिँ यहाँ समस्या के हो भने यो लास जलाउनलाई अहिले हामीले त राँगाको मासु ल्याएर हामीले युज गऱ्यौँ।
ज्यू।
अब मुख्य चाहिँ अब खास चाहिँ मानिसको लास चाहिँ राखेर काम गर्दाखेरि कस्तो हुन्छ त्यो हामीलाई थाहा छैन। न राम्रो हुन्छ कि न खराब हुन्छ कि, कति गन्ध आउँछ, कति कस्तो के त्यो फिडब्याक हामीलाई थाहा छैन। त्यस कारण अब यहाँहरूले चाहिँ के गर्नु पर्ला भने मेसिन यही नै भयो, यो मेसिनलाई कीर्तिपुर राख्ने या त पशुपति राख्ने या यहाँहरूले चाहिँ मिलाएर बेवारिस लासलाई एक दुई पटक जलाउने व्यवस्था गरेपछि बल्ल यसको चाहिँ रामकार्य सुरु हुन्छ, सुरुवात परीक्षण। अहिले हामी चाहिँ नि परीक्षण पनि होइन, यो परीक्षण त परीक्षणै हो। त्यो के भने आलुखोचो परीक्षण, लामो मासु ल्याएर त्यो पनि अब कममा ल्याएर यसले खासै रिजल्ट आउँदैन।
भगवान भगवान जी ठो मिटिङ चाहिँ जी फोन या नि
एउटा चाहिँ नि बेवारिस लास चाहिँ यहाँ पाउने रहेछ, त्यसलाई कसरी कागज मिलाएर एउटा बेवारिस लास चाहिँ नि जलाउनलाई ठाउँ अब नगरपालिकाले दिने हो कि यहाँलाई दिने हो कि पशुपति लाने हो कि, यसमा चाहिँ छलफल गर्नु पर्ला जस्तो लाग्छ।
मला आम छौटा छौ मिचा ट्याटी जी फोन ना नि ज्यू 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 बस।
राम्रो।
धन्यवाद।
यो चाहिँ देशको नै एउटा गौरव कार्य हो होइन, उहाँले जुन किसिमको गर्नुभयो अहिलेको आधुनिक उसमा टाइममा। र यसलाई मैले के देख्छु भने पहिले चाहिँ हजुर यो कीर्तिपुर नगरपालिकाबाट सुरु गरौँ, किन भन्दा त्यहाँको जुन कम्युनिटी छ नि, अब हामी कहाँ के छ भने दाउरैबाट जलाउनु पर्ने अथवा हाम्रो घाटमै लैजानु पर्ने अथवा यो संस्कारबाट चाहिँ हामी गुज्रिएको जुन समूह छ हाम्रो नेपाली ऊ छ समाज छ, त्यसको चाहिँ कीर्तिपुरबाट गर्दा मेयर साहब अगाडि भएको बेलामा मेयर साहब कहाँबाट गर्दा त्यो यो बेवारिसे लास लिनलाई त अध्यक्षज्यू हामी पहल गरिदिउँला, त्यसमा केही आपत्ति भएन। तर त्यति बेला चाहिँ त्यहाँबाट गर्दाखेरि अनि हजुरले यसमा अलिकति साइन्टिफिक तरिकाबाट, अलिकति यसलाई अत्याधुनिक तरिकाबाट यसलाई अघि हजुरले भने जस्तै त्यसलाई चाहिँ सुधार गरेर चाहिँ लगेर गरायो भने त्यसबाट चाहिँ जति आवश्यक पर्छ त्यसमा केही कमी कमजोरी हुन्छ उहाँले भने जस्तो सुधार गर्नुपर्ने त्यो हजुरले गर्ने। अनि यसलाई चाहिँ हामी राष्ट्रियकरण गर्न अथवा यो चाहिँ हामी चाहिँ राष्ट्रभरिकै लागि होइन, प्रचार प्रसारमा मिडियाहरूमा यो सबैमा टेलिभिजनहरूमा हामीले दिने इन्टरभ्यूहरूमा अरू कुरामा पनि यो बारेमा चाहिँ प्रचार प्रसार गरिदियो भने पब्लिक जति एवेरनेस हुन्छ, जनचेतना जागृत गराउने काम पनि गर्नुपर्छ होइन हजुर। मेयर साहबले पनि गर्ने, अरू अध्यक्षज्यूहरूले गर्ने, अब सामाजिक अभियन्ताहरूले गर्ने, हामी सबै समाजमा हुने व्यक्तिहरूले गर्ने, सबै सेक्टरकोले यसलाई चाहिँ अलिक उहाँलाई प्रोत्साहन पनि हुने गरी होइन हजुर। यो त के छ भने भोलि अन्तर्राष्ट्रिय जगतमा यो कुरा जान सक्छ, किनभने यो यति अत्याधुनिक तरिकाबाट यति ऊ छ, यो त होइन, यो त अनुमानै गर्न नसक्ने कुरा हो नि त। यहाँ त कति खर्च गरेर दाउराहरूको नाश हुने थियो, यो त धेरै ऊ छ राम्रो प्रक्रियाबाट भएको कुराहरू हो। यसमा हामी सबैको साथ रहन्छ हजुरलाई। हजुरले जुन यो महान कार्य गर्नुभयो यो सधैँ सफलता प्राप्त होस् र अब नगरकै मेयर साहब, अब अध्यक्षज्यूहरू सबै यता विज्ञ व्यक्तिहरू, विद्वान व्यक्तिहरू सबैले यो कुरामा चाहिँ चासो लिएर सपोर्ट गर्ने भन्ने मनबाट हामीले उ गरेको होइन हजुर। सबैलाई त्यो हजुरलाई अझ सफलता प्राप्त होस्, यसमा मेरो हार्दिक हार्दिक शुभकामना। इन्टरनेसनल UNHR human राइट्सको प्रेसिडेन्ट, म चाहिँ मानव अधिकारको सेक्टरमा काम गरेको नेपालमा 26 वर्ष भयो। धन्यवाद।
ज्वजलपा, नमस्ते। म कीर्तिपुर नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष सुबिन्द्र महर्जन। जुन यो हामीले अहिले यो इलेक्ट्रिक दाह संस्कार को यो आज सानो डेमो भनौँ न होइन, यो डाइरेक्टली अब लासै राखेर त होइन, तर जति पनि प्रयास हाम्रो चाहिँ अब यो रागाको मासुहरू भनौँ न यो राखेर चाहिँ गऱ्यौँ। त्यो डेमो हेर्दाखेरि जहाँसम्म लाग्छ कि यो हामी सक्सेसमै हुन्छौँ भन्ने कुरा चाहिँ हामी लागिरहेछ। तर यो डेमोले अब मान्छे नै राखेर गर्दाखेरि चाहिँ एउटा लासै राखेर गर्दाखेरि के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिकति हामीले विचार चाहिँ गर्नुपर्छ। अघि भने जस्तै चाहिँ अलिकति त्यसमा चाहिँ तलमाथि केही चेन्ज फेन्ज गर्नुपर्नेहरू, त्यसमा चाहिँ मेकानिकल अरू चेन्ज गर्नुपर्नेहरू कुराहरू पनि होलान्। तर त्यसलाई चाहिँ अब प्र्याक्टिकल्ली हामीले चाहिँ अहिले तुरुन्तै लगेर त्यहाँ राखेर एउटा चाहिँ प्रयोगमा ल्याउनलाई चाहिँ हामीले एउटा हामीलाई अलिकति के हुन्छ भन्दा यो किनभने मानव जीवनसँग चाहिँ सिधा जोडिएको हुनाले चाहिँ त्यहाँ कुनै पनि त्रुटि आउने बित्तिकै चाहिँ एउटा पब्लिकले चाहिँ के सोच्छ भन्दाखेरि ए यो त त्यतिकै यिनीहरूले चाहिँ गर्यो भन्ने कुरा नहोस्, ताकि यसले चाहिँ अझै चाहिँ यो पहिलाको भन्दा पनि अब पशुपतिमा राखेको इलेक्ट्रिक दाह संस्कार भन्दा पनि एकदम राइट भन्ने मेसेज गयो भने चाहिँ धेरै राम्रो भयो। तर यो मानवको चाहिँ जुन हामीले अन्त्येष्टि गर्दाखेरि सानो एउटा टुक्रा मात्र बाँकी रह्यो भने पनि त्यसले गलत मेसेज जाने भएको हुनाले यो मेकानिजमलाई चाहिँ अझै चाहिँ एकदम सुदृढ होइन भनौँ न सुधार गर्दै चाहिँ व्यवस्थित रूपमा ओके गरेर चाहिँ एउटा ग्यारेन्टेड ट्याग लगाउने काम चाहिँ जुन उहाँले चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ आजको यो डेमोबाट चाहिँ देखिसकेका छौँ भने यसलाई चाहिँ एकचोटि अझै पनि हामी बृहत रूपमा भेला गरेर गर्न पायौँ भने त धेरै राम्रो।
सुधार गर्न
र हाम्रो 3 नम्बर वडामा पनि अब एउटा चिहान, दिखु चिहान भनेपछि चाहिँ त्यो अहिले पहिलादेखि परम्परागत रूपमा हामीले दाउराबाट नै चाहिँ एउटा संस्कार गर्ने ठाउँमा त्यसमा चाहिँ अब हाम्रो विभिन्न जात जातिहरू पनि हुन्छन् र त्यो यो यस्तो उपकरण राख्न पायो भने हामीले त्यहाँ जात जातिबाट पनि मुक्त पाउने र यसलाई चाहिँ वातावरण मुक्ति पनि हुने, वातावरण सुधार पनि हुने र समयको सदुपयोग पनि हुने भएको हुनाले यसलाई प्रायोरिटी दिनको लागि कीर्तिपुर नगरपालिका वडा नम्बर 3 लगायत हाम्रो कीर्तिपुर नगरपालिका लगायत चाहिँ सम्पूर्ण हाम्रो यो विज्ञहरू, हाम्रो दाताहरू र यो जुन चाहिँ समाजसेवीहरूबाट चाहिँ नियमित रूपमा चाहिँ यसको यो जुन साधनलाई चाहिँ हाम्रो कीर्तिपुरमा चाहिँ एउटा व्यवस्था गर्ने, व्यवस्थापन गरेर चाहिँ अगाडि बढाउने क्रममा चाहिँ हामी छौँ। र हामीले पछिसम्म पनि यसलाई अहिले लगेर यति मात्र नभइकन चाहिँ पछिसम्म पनि यो राख्दाखेरि चाहिँ यसले चाहिँ धेरै नै चाहिँ ठुलो र राम्रो काम भयो, जनमानसमा चाहिँ राम्रो म्यासेज जाओस् भन्ने चाहिँ उद्देश्यको साथ हामी आएका छौँ भने अरू अब भनेको आजको डेमोबाट हामीले यति बुझिसकेका छौँ भने अब अरू बाँकी कुरा चाहिँ हामी फेरि फेरि पनि अझै यसलाई चाहिँ कसरी चाहिँ प्रयास यो एउटा के भनौँ अब यसलाई चाहिँ मेकानिजम भनौँ न, अझै पनि यो सुधार गर्दै चाहिँ अगाडि बढ्न चाहिँ बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ भन्दै हाम्रो कीर्तिपुर नगरपालिका र हाम्रो तर्फबाट चाहिँ सधैँ सहयोग रहने चाहिँ हामी जानकारी गराउँछौँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
उत्पादन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामीले चाहिँ राम्रो हुन्छ भन्ने कुरामा आशा गरेका छौँ। तर यसलाई चाहिँ अलिकति चाहिँ सुधार गर्नुपर्छ कि भन्ने कुरा चाहिँ मैले चाहिँ यो अहिले चाहिँ आजको डेमोले गर्दाखेरि मैले जुन थाहा पाएँ, देखेँ र त्यो अनुसार मैले सानो कुरा केही कुरा भन्न गइरहेको छु। एक नम्बरमा यसको जुन डायमिटर छ, डायमिटरलाई अलिकति चाहिँ बढाउँदाखेरि अहिले चाहिँ मलाई लाग्छ बढीमा 2 फिट होला यो चाहिँ। यो बढी अलिकति बढाउँदाखेरि यसले चाहिँ हिट चाहिँ यो बिचभित्र चाहिँ हिट चाहिँ बढी हुन्छ। त्यसले गर्दाखेरि झन् यसले चाहिँ छिटो चाहिँ यो चाहिँ समय कम लाग्ने, बर्न हुँदाखेरि समय कम लाग्ने देखिन्छ। दोस्रोमा चाहिँ यसको चाहिँ जुन लेन्थ छ, लेन्थ पनि अलिकति चाहिँ अहिलेको चाहिँ नेपाली को हाइट हिसाबले चाहिँ राख्नुभएको रहेछ, तर योभन्दा अझ अलिकति बढाउँदाखेरि राम्रो हुन्छ, बढाउनु पर्ने देखिन्छ। किन कारण के हो भन्दाखेरि अहिलेको जेनेरेसन भनेको अलिकति चाहिँ हाइट बढी भएका जेनेरेसनहरू अहिले चाहिँ छन्। त्यसले गर्दाखेरि के हो भने त्यसलाई पनि मध्यनजर गरी यसलाई चाहिँ अलिकति हाइटलाई बढाउँदा, लम्बाइलाई बढाउँदाखेरि राम्रो होला जस्तो छ। अर्को कुरा यो जुन यो चाहिँ फाइन बेल्ट जुन पछाडिको जुन छ, अगाडि भनौँ न हेडमा त्यो फाइन बेल्ट जुन मेसिन जुन छ, त्यो मेसिन र चाहिँ त्यो जुन यो एउटा चाहिँ पाटा यहाँ रहेछ, त्यो मेसिन र पाटा चाहिँ एकदम नजिक छ यसमा चाहिँ है। भन्दाखेरि यो धेरै हिट भएपछि यो मेसिनलाई पनि केही असर गर्न सक्छ। त्यस कारण के अहिले चाहिँ हिट चाहिँ आइरहेको छ है।
होइन, हिट नहुने गरेर राखेको छ त्यहाँ हो नि।
अहिले अब धेरै हिट भएपछि त त्यो केही न केही पक्कै हुन्छ त्यो चाहिँ। त्यस कारण चाहिँ त्यसलाई पनि बचाउनलाई एउटा चाहिँ बिचमा एउटा चाहिँ इन्सुलेटर राखिदिनुहोस् र त्यो अलिकति ग्याप राखिदिनु भयो भनेदेखि मलाई लाग्छ यो चाहिँ धेरै बलियो हुन्छ, लङ लास्टिङ हुन्छ।
कुनै यसमा कुनै त्रुटि भयो भने यो गर्नु पर्यो भनेर भने म पनि त्यही विचार गरेर गर्छु। त्यो राम्रो गर्नुलाई मेरो पनि उसमा चाहिँ राम्रै गर्नुपर्छ। अहिले गरेको चाहिँ मलाई पनि त्यति यो ठिक छ नै भनेको त ऊ छैन, भएको छैन।
10 मिनटपछि गर्छु हजुर,
अब हामीले यसमा हामीले बनाएको अहिलेको पहिलाको प्रथममै हामीले चाहिँ यो साइड डेमो एकपल्ट हामीले पुरै उ गरेर चाहिँ गर्नु पायो भने हुन्छ। यो चिज म एकजनाले गर्नु नसक्ने, जम्मै हजुरहरूले मलाई सहयोग गर्यो भने, अब सपोर्ट गर्यो भने त्यो चाहिँ गर्न सक्छ, सम्भव हुन्छ।
सपोर्ट
अब यो गर्ने हो भने त पहिल्यै सक्थ्यो नि त, एक वर्ष भयो आजसम्म बनाएको, यसमा आजसम्म कुनै मैले गर्न सकेन। यही राँगाको खुट्टा त्यो मात्रै बालेर कहिले कति गर्ने, यो कति देखाउने?
राम्रो कुरा हो।
अब यो चिज भनेको आज म एकपल्ट लास्ट यो देखाउँछु भनेर मैले जम्मैलाई बोलाएको कारण यो हो। आज त किनभने कीर्तिपुरको मात्रै आउँछु भनेर मलाई हिजो सुझाव दिएको थियो, मैले उहाँलाई आज मात्रै खबर गरेको।
हिजो पनि गर्नु पाएको छैन, हिजोसम्म फोन नम्बरै थाहा भएन, त्यही भएर गर्नु पाएन। अनि उसको पनि पशुपतिको 8 नम्बरलाई पनि आजै मात्रै खबर गरेँ, तैपनि उहाँहरू आइदिनु भयो, त्यसमा चाहिँ मलाई खुसी लाग्यो।
ए
त्यो चिज भनेको मेरै वडा, मेरै गाउँटोल भयो, छिमेकी त्यहीँ जन्मेको त्यहीँ उभ्याएको भयो, मैले त्यो गर्नुपर्ने मेरो कर्तव्य पनि। म पहिला प्रथम चाहिँ पशुपतिमै गर्छु भनेर चाहिँ खुब जोडतोड गरेको थिएँ, नसक्ने, मलाई कसैले सपोर्ट दिएन। अब कीर्तिपुरको उसले चाहिँ मलाई पहिलादेखि नै सानो मैले बनाउँदाखेरि मलाई सपोर्ट दिन आएको थियो, जम्मै आएर चाहिँ ल यसो गर्ने, ल कीर्तिपुरमै पहिला हाल्ने भनेर भनेको मलाई यति खुसी लाग्यो कि श्रीकृष्ण राईले पनि मलाई समाज त्यहाँ लगेर ल तिमीले एकपल्ट बोल्नु पऱ्यो भनेर मलाई इन्टरभ्यूमा पनि लगाएको थियो। यो चाहिँ मैले नेवारी भाषामा भनेको हुनाले धेरै मान्छेले नबुझेको पनि होला, नभएको पनि होला, त्यो पनि गरेको थिएँ। अब जम्मैले हजुरहरू जम्मै यस्तै आज जस्तो यस्तो सपोर्ट दिएर त्यो गऱ्यो भने त यो चाँडै नै भोलि नै पर्सि नै भनौँ कि एक हप्तामै म यो चाहिँ के के बिग्रेको हो कुन भएको हो समस्या समाधान गर्दै
वा दीखु विकास समितिको तर्फबाट उहाँहरू दुवैजना वडा अध्यक्षलाई हाम्रो के रिक्वेस्ट छ भने बेवारिसे लास ल्याउने निकाय त छ, एउटा चाहिँ आइएनजिओ छ, एनजिओ छ, उनीहरू काम गरिरहेछ, उनीहरूसँगै त्यो रिक्वेस्ट लिएको। उनीहरूले जुन बेला चाहिँ ल अब चाहिँ तयार भयो विथिन 1 विक वा 2 विकभित्रमा हामी लास तपाईँलाई उपलब्ध गराउँछौँ भन्यो भने त्यसको लागि चाहिँ यो स्पेस एभाइलेबल गराइदियो, हामी यसो ट्राई गर्दैछौँ, इलेक्ट्रिक कुरा चाहिँ गर्नु पऱ्यो। त्यसको लागि चाहिँ अब विमल वडा सरले चाहिँ अलिकति चाहिँ पशुपति विकास कोषसँग चाहिँ अलिकति इन्ट्रेक्सन गरिदिनु पऱ्यो। त्यस बेलामा हामी आउनुपर्छ, हामी पनि आइदियो होला। उसले जुन बेला एस हुन्छ त्यसमा मेसिन ल्याएर यहाँनिर फिट गर भन्यो भने त्योभन्दा अगाडि नै हामीले चाहिँ बेवारिसे लास जुन उठाउने निकायहरू छ उनीहरूसँग हामी कन्ट्याक्ट गरौँला। अनि एउटा लास पाएपछि अनि एक्सपेरिमेन्ट गर्दाखेरि त बेटर हुन्छ। त खालि एउटा मलाई एउटा चिन्ता के भने एउटा लास जब आजकै हाम्रो प्लान त्यो आगोको मुसो जुन आइरहेको छ नि, कर्मचारी
धेरै ल्याउनु, धेरै ल्याउनु, केही गर्नु धेरै ल्याउनु।
दाइ लास उठाउँदा हाम्रो जुन आगो फ्लेम बाहिर आएको छ नि, त्यो फ्लेमलाई अलिकति हामीले स्क्विज गर्न सक्यौँ त भित्रै जाने भयो नि त्यसलाई त, होइन?
हजुर।
अझ भित्रै जाने भयो नि, ताप त अझ बाहिर आएन, त्यसलाई अलिक कसो गर्छ, यसो गर्दाखेरि चाहिँ हुन्छ कि यसैले यसो गर्दाखेरि अलिक त्यो हिटलाई चाहिँ तलतिर जानु पऱ्यो, बाहिर आयो होइन। एउटा यो भयो। अब सबभन्दा लास जलाउने बेलामा सबभन्दा गाह्रो पार्ट होइन मुटु, सबभन्दा चाहिँ गाह्रो पार्ट मुटु हो।
अर्कोमा राखेको
त्यसले जति यो फ्लेमले त चाहिँ नसकिने, जतिसुकै आगो मुसो दिए पनि त्यसलाई चाहिँ अलिकति गुचमुचो पारेर त्यसलाई हिटिङ गर्नु, जस्तो लास्टमा हामी गऱ्यौँ नि त, त्यहाँ यता बाँकी भएको सबै उता गऱ्यौँ नि, त्यो बेलासम्म अलिकति हामीले ध्यान दिनुपर्ने हो। अर्को चाहिँ यो के भन्छ हाम्रो चाहिँ मुटु पछिको यो कलेजो भन्छ नि, यो लिभर भित्री पार्टमा सबभन्दा गाह्रो तिनवटा चिज हो, यो दुईवटा चिज हो, मुटु र अर्को लिभरको पार्टलाई चाहिँ असाध्यै गाह्रो कलेजो जाँदो रहेछ।
कलेज
यो दुईवटा पार्टलाई हामीले चाहिँ लास्टमा चाहिँ जाने कुरा चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिनु पर्छ। त्यसलाई त अब त्यो घचारी जानु भयो, त्यो अगाडि नै जाने हो भने त्यो आगो बाहिर आएकोलाई हामीले स्क्विज तल नै राख्न सक्यौँ भने त्यो छिटो चाहिँ हुन्छ है। यो त यो भयो। दोस्रो कुरा अब अन the स्पटमा या त होइन एक्सपेरिमेन्टमा हामी चाहिँ दिगोमा राख्ने बेलामा त्यसलाई एक प्रकारको चिम्नी राखेर जुन जुन हिटिङ बाहिर आइरहेको छ नि त्यसलाई चाहिँ माथि राख्ने एउटा चाहिँ अब टेक्निकल रूपमा अब विजयजीले गर्ला, त्यसलाई टेक्निकलमा माथि जाने भयो भने त्यो धेरै कुरा चाहिँ कम होला। तेस्रो रिक्वेस्ट चाहिँ दाइले अहिले गरिरहेको चाहिँ मेसिनरीको अपरेसनल स्टेपहरू होइन, अपरेसनल स्टेप र त्यो च्यानलाई चाहिँ त्यो मेसिनलाई कसरी अगाडि बढाउने भन्ने अलिकति चाहिँ रिटर्न डाउन दाइले गरिराख्नु भयो भने त्यसलाई हामी चाहिँ अर्को सिक्ने मान्छेलाई ट्रान्सफर गर्न सहिलो हुन्छ। यति कुरा भयो। अरू भनेको टेक्निकल रूपमा त्यो ठाउँ कहाँ राख्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा त भयो। त्यहाँ चाहिँ तिनवटा मेसिन छ दाइको। अब एउटा मेसिन बिग्रेपछि अर्को चल्ने हो कि अर्को मेसिन बिग्रेको अर्को चल्ने हो, या तिनवटा एकैचोटि नै हो होइन। त्यसको अल्टरनेट त्यो मेकानिजमलाई चाहिँ अलिकति त्यो इलेक्ट्रोनिक बक्समा चाहिँ अगाडि बढाउनु। तेस्रो कुरा चाहिँ दाइको जुन बक्सभित्र चाहिँ सामानहरू राखेको छ नि इलेक्ट्रोनिक इक्विपमेन्ट्सहरू, त्यो बजारमा पाउने हो कि होइन, बिग्रियो भने कहाँ पाइन्छ होइन,
पाउने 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 साधारण जहाँ पनि पाउने गरेर भनौँ कि तरकारी पसलमा पाउने जस्तो गरेर राखेको छ।
त्यति भयो भने
यो किनभने यो कुनै पनि उसमा मैले अहिले बनाएको यो फ्यान पनि जस्तै हाम्रो घरमा चल्ने वाटर पम्पको बनाएको हो। यो चाहिँ अब मैले नै बनाउनु पर्ने, मैले बनाएको थिएँ। अब यही जस्तो मैले बनाएको जस्तो अरूले पनि बनाउन सक्छ।
नसक्ने भनेको होइन, बाहिरबाट विदेशबाट किनेर ल्याएर राखेको छैन, किन नपाउने, विदेशको कुनै छैन। अब हामी कहाँ यो अब मोटर भनेको त बनाउनै नसक्ने, बाहिरबाट ल्याउनु पर्ने इलेक्ट्रिक मोटर यहाँ त बन्दैन। त्यो अब जहाँबाटै बाहिरबाट ल्याए पनि अब यहाँ चाहिँ फिटै मात्रै गर्ने हो। अब त्यसमा मैले बनाएको भनेको फ्यान एउटा चाहिँ मैले बनाएको छु त्यसमा, किनभने त्यहाँबाट आएको फ्यानमा चाहिँ अलि पुगेन। अर्को पहिला उसमा कीर्तिपुर उसमा आविष्कार केन्द्रमा दिएकोमा ठुलो मोटर राखेको छ, 3 हर्स पावरको, 3 किलो वाटको, 3 हर्स पावर, दुईवटा हाल्दाखेरि 6 हर्स पावर भयो। 6 हर्स पावर भन्दाखेरि त धेरै बत्ती गयो नि त। अब त्यो कारणले त्यो त्यति भयो, 6 हर्स पावर भयो। अनि त्यो कुनै पनि बत्ती गयो भने त्यो जेनेरेटर उसले भनौँ इन्भर्टरले चलाउन सक्दैन।
इन्भर्टरले
अब यो त सक्छ, यो त साधारण इन्भर्टरले पनि हाम्रो घरमा चलाउने इन्भर्टरले चल्छ। किनभने मैले यो म कहाँ भइराखेको इन्भर्टर चलाएर पनि हेरिसकेँ। अब साइड तिनटै चलाउन सकेन, दुईवटा मोटर चाहिँ चल्यो। त्यति भयो भने अब कुनै इनकेस गर्दा गर्दा बत्ती गयो भने एकछिनको लागि 10-15 मिनट आधा घन्टा बत्ती नै गएको बेला त हामीले कामै गर्दैन। बिचमा केही भएर बत्ती गयो भने इनकेस इन्भर्टरले पनि गर्न सक्छ भने चाहिँ त्यो मैले पनि गरेर चाहिँ चेक गरिसकेँ। अब त्यो इन्भर्टर प्लस अनि अहिले हामीले कीर्तिपुर दिगु घाटमा त्यहाँ केही भएर गरेर गर्दाखेरि पनि यसमा मैले उसको इन्भर्टरको त्यो कुनै पनि नहालेको स्ट्यान्ड बाई जेनेरेटर एउटा चाहिँ हाल्ने भनेर त्यो पनि अस्ति नै कुरा गरेको थिएँ हामी। म त्यहाँ गएर पनि हेरेर आइसकेँ दिगु घाटमा श्रीराम दाई हामी जम्मै गएर यसरी बनाउने, यहाँ राख्ने, यो गर्ने भनेर जम्मै गरेँ। अनि एउटा यो लाइन चाहिँ सँगै त्यो घरमा चाहिँ हाल्न त्यही ठाउँमा चाहिँ हाल्न हुँदैन। यो हाल्यो भने अब यो मेसिन भनेको कस्तो भने कुनै पनि अब अहिले हामीले देखिहाल्यो आधा घन्टामा त करिब सिद्धियो नि त होइन। आधा घन्टामा त्यो सिद्धियो भने कोही मान्छेले भनौँ कि हामी त अब सिधा उसको लागि गऱ्यो, त्यही मान्छे मारेर त्यसमा हालेर राख्यो भने त्यो बेला चाहिँ फेरि के गर्ने? त्यो कारणले गर्दाखेरि यो हामीले चाहिँ त्यो लाइन चाहिँ त्यो घरमा नहाल्ने, त्यो वरिपरि चाहिँ लाइनै नहाल्ने, घर चाहिँ अनि गुल्लाल दाइको घरमा त्यहाँ चाहिँ नजिक रहेछ, त्यहाँबाट तार तानेर लग्यो नि, तार मेन स्विच चाहिँ त्यहाँ हाल्ने भनेर त्यो पनि कुरा गरेको थिएँ। त्यो भयो भने यो चिज चाहिँ हुँदैन र त्यो दुर्घटना त्यो पनि हुनसक्छ। हामीले राम्रै मात्रै काम गर्छौँ भनेर पनि त्यसमा नराम्रो पनि असर पर्न जान्छ। त्यो कारणले गर्दाखेरि मैले यो कुनै पनि उसलाई अहिले तुरन्तै बनाएर मलाई बनाइदेऊ, म यति पैसा दिन्छु त्यो भन्छु भन्ने मान्छे पनि आएको छ। मैले नदिएको कारण पनि यही हो। म कुनै पनि कहीँ पनि उसबाट सिफारिस नल्याइकन चाहिँ म बनाएर दिन्नँ भनेर भनौँ कि कीर्तिपुरमा पहिलाको उहाँ होइन होला, अर्को मेयरले मलाई सिफारिस पनि दिएको छ, ल बनाऊ भनेर, त्यो मसँग चिठी पनि छ। त्यही कारणले मैले यो बनाएको हो। एउटा आविष्कार केन्द्र बनाउनलाई बनाएँ, एउटा कीर्तिपुरलाई बनाउनलाई बनाएको, दुईवटा। मसँग त त्यहाँको त अब भनौँ कि जम्मै आइरहेकै छ। अब त्यसमा पनि पुगेन भने अब हाम्रो मेयर साहबहरू छँदैछ, के गर्नुपर्ने, मलाई पनि भनौँ कि सपोर्ट टेवा चाहिँ दिनु पर्यो। मैले गर्न सक्ने, म अब भनौँ कि टेक्निसियन लाइनमा मात्रै काम गर्न सक्छु, म गर्छु। कुनै उसमा चाहिँ अब अर्को अफिसियल्ली कुनै केही गर्नु भने जम्मैले त जान्दैन, मैले त्यो अब कुनै थाहा पनि छैन, मैले ऊ पनि त्यही भएर टेक्निसियनमा मात्रै मैले के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, के गर्यो भने हुन्छ भनेर मैले त्यसरी गरिरहेको छु। सायद अहिलेसम्म गरेकोमा मलाई राम्रै खुसी नै छु। अब त्योभन्दा बढी गर्नुपर्ने अब हजुरहरू जम्मैले मलाई साथ सहयोग दियो भने यो मिलेन यो गरिदेऊ, म त्यही गर्नलाई तयार छु। मैले गरेकै मात्रै ठिक छ भनेर म चाहिँ त्यति बस्ने पनि होइन। जब मैले मलाई सुझाव दिएको अनुसार त्यही अनुसार गरेर हेरौँ, हेरेर कुनै बिग्रिँदैन। कसैले कुनै भन्यो भन्दैमा त्यही गर्नुपर्छ भनेको पनि छैन। गरेर हेरेर कुनै फरक पनि पर्दैन, गरेर हेरौँ, त्यो राम्रो भयो भने त्यही गरौँला, यो राम्रो भयो भने त्यो गरौँला, त्यही अनुसार चाहिँ गर्ने मेरो पनि छ।
भेज नानी, भेज एउटा हो, भेज छ, भेज यता लागि
यो त अहिले मैले यसै मात्रै गरिराखेँ। अब एकपल्ट चाहिँ
भनौँ एउटा इलेक्ट्रिकको लागि चाहिँ केही गरी बत्ती गयो भने चाहिँ त्यसलाई सहज बनाउनुको लागि हामी वैकल्पिक अब इन्भर्टर भनौँ या जेनेरेटर त्यसको हामी व्यवस्था गर्नु त अब हामी गर्नै पर्छ त्यो
आउँछ नि एउटा एकछिन।
गर्नुपर्छ,
कुनै पनि हालतमा नेपालको परिवेश अनुसार चाहिँ। र अर्को कुरा भनेको सुरक्षा हो होइन। सुरक्षाको लागि जुन चाहिँ तपाईँले एउटा चाहिँ यो बनाइसकेपछि भोलि तपाईँको कारणले यो यस्तो घटना भयो भनेर भन्ने ठाउँ नहोस् भन्नको लागि हामीले त्यहाँ दिनुपर्ने सुरक्षाहरूको व्यवस्था चाहिँ
सुबिन दाइ त, सुबिन दाइ त, सुबिन दाइ त प्याइनु म काम छ।
त्यो
हामी गर्छौँ। र त्यो सुरक्षा कहाँसम्म हुन्छ भन्दाखेरि जस्तै अघि भने जस्तै चाहिँ यो इलेक्ट्रिक यो पोइन्टहरू भनौँ न, एउटा इलेक्ट्रिक चाहिँ अब एमसिबी नै भनौँ होइन, त्यो मुख्य पोइन्ट चाहिँ घरमा राख्नुभन्दा पनि त्यसको नजिकै राख्नुपर्छ, किनभने पोइन्ट चाहिँ त्यहाँ हुन्छ, तर त्यो चलाउनुको लागि चाहिँ त्यहाँ चाबीहरूको व्यवस्था र त्यसलाई चाहिँ एउटा सेभ गर्ने, सुरक्षा गरेर राख्ने व्यवस्था पनि हामी गर्छौँ भने।
त्यो त
र अर्को चाहिँ अब डेमो नै गर्नको लागि अघि हाम्रो अरुण दाई लगायत विजय दाईले पनि डेमो एउटा लासलाई नै चाहिँ डेमो गरेर हेर्नको लागि चाहिँ अब धेरैजसो चाहिँ व्यवहारिक लासहरू चाहिँ पशुपतिमा नै हुन्छन् र अब किर्तिपुरमै डेमो गर्ने हो भने चाहिँ लासको व्यवस्था यता उहाँहरूले गरिदिनु भयो भने चाहिँ एउटा समन्वय गरौँ, त्यो पनि गर्नु नसकिने भने होइन।
त्यहाँ पनि ल्याउन सकिन्छ।
त्यहाँको चाहिँ एउटा प्रशासनसँग चाहिँ हामी छलफल गरेर यस्तो यस्तो हुँदैछ भनेर छलफल गरेर अनि किर्तिपुरमा चाहिँ एउटा हामी ठाउँ रोज्छौँ, त्यो ठाउँलाई चाहिँ प्याक पर्ने गरी भोलि चाहिँ अब त्यसलाई चाहिँ राखेर त्यो मिसिन मात्र राखेर त भएन, त्यसलाई छाना लगाउने, त्यसलाई चाहिँ अब कम्पाउन्ड लगाउने के के गर्नुपर्ने व्यवस्था चाहिँ हामी गर्छौँ। तर हामीलाई एउटा के छ मात्र भन्दाखेरि त्यो जुन अहिले हामीले यो डेमो गरेको मिसिनले चाहिँ पूर्णतया जीर्ण हुनु पर्यो, त्यति मात्रै हो हामीलाई चाहिँ। ल हस्, धन्यवाद।
हाम्रो धार्मिक सांस्कृतिक परम्परा अनुसार किर्तिपुरमा चाहिँ लास छोडेर गएपछि आफै बल्छ, त्यस्तो परम्परा छ भन्ने चाहिँ सुनेको थिएँ। वास्तवमा अघि हामी कुरा गर्दै आएको थियौँ, त्यो पाङ्गा भन्ने छैन, पाङ्गामा रहेछ, अहिले पनि छ भन्दाखेरि अचम्म लाग्यो मलाई। तर यो उहाँ अब तान्त्रिक हिसाबले अलिकति आज कर्मचारी हुनुहुन्छ, उहाँले त्यो हावाको विन्डबाट चाहिँ यसरी चाहिँ हुनसक्छ भन्ने एउटा चाहिँ वैज्ञानिक कुरा पनि राख्नुभयो, त्यो अनुसार प्रमाण पनि भएको छ। त्यस कारण हामीले हाम्रो नेवारी संस्कृति भन्छु म त, जात र भाषा र संस्कृति सम्पदा नै हो, यो सबै वैज्ञानिक आधारमा नै बनाएको हुन्छ। यो चिजमा चाहिँ आज उहाँले यो गर्नुभएको चाहिँ प्रमाणित भएको मैले ठानेको छु। ती बत्ती राखेपछि बल्छ भन्ने कुरा, भगवानमा समर्पित गर्ने भन्ने कुरा हाम्रो विश्वास, अन्धविश्वास चाहिँ भनौँ, वैज्ञानिक रूपमा इन्जिनियर साहबहरूले यसलाई चाहिँ अझ अध्ययन गरेर ल्याउनु होला। र यसमा अब वास्तवमा उहाँ चाहिँ मैले 2-3 महिना अगाडि भेटेँ, उहाँले यो देखाउनु भयो, महावीर पुनले पनि त्यहाँ गरेर रहेछ है, के के उहाँहरूको अनुसन्धानमा सहकार्य भइरहेछ। यसमा अब किर्तिपुर नगरपालिकाको अब नयाँ मेयर साहब कृष्णमानजी आउनुभएको छ, उहाँले यसमा अवश्य पहल गर्नुहुन्छ। वडा अध्यक्ष अझ उहाँ पनि इच्छुक हुनुहुन्छ। र मेरो विषयमा चाहिँ 7 वडामा चाहिँ एउटा चाहिँ सर्वोच्च अदालतमा गएर एउटा चाहिँ चिहानको विषयमा मुद्दा छिनेको अवस्थामा म पुगेको छु। म जाँदासाथ पहिलो मुद्दा नै त्यहाँ यसरी निर्णय आयो। अहिलेको चाहिँ प्रधान न्यायाधीश त्यो तत्कालीन न्यायाधीश हुनुहुन्थ्यो, दुईजनाको उसबाट चाहिँ अब यो चाहिँ ओम हस्पिटल पछाडि एउटा र त्यही त्यहाँ दुईवटा चिहान र एउटा चाहिँ प्रजापतिहरूको चाहिँ उता हाटगाउँको पनि चिहान, त्यो चाहिँ जल्न छोडिसक्यो। यो चाहिँ दुईवटा चाहिँ अहिले पनि दुईवटा परिवार, एउटा चाहिँ डङ्गल परिवार, एउटा शाक्य परिवार, उहाँहरूको चाहिँ सर्टेन गुठीको भित्रको त्यही जलाउनु पर्ने, उहाँहरू टसमस छन्। त्यस कारण त्यो विवादमा म दुई तिनचोटि परेको छु। र अदालतले के आदेश दिएको छ भने एउटा आदेश छ त्यो ठाउँ अहिले चाहिँ यसरी लास जलाउनु उपयुक्त छैन, विभिन्न हिसाबले त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने निर्णय गर्यो। त्यसपछि के गर्यो भने त्यो समुदायलाई चित्त बुझाएर उहाँलाई चाहिँ चित्त बुझाएर विकल्प दिनु भनेको छ, छलफल गरेर विकल्प दिनु भनेको छ। विकल्प त त्यहाँ छलफलमा हुनै नसक्ने विकल्प छ, धार्मिक आस्था सबै हिसाबले चाहिँ त्यो ठाउँभन्दा अन्त जान हाम्रो हुँदै हुँदैन भन्ने उहाँहरूको त्यो चाहिँ शाक्य परिवारको त्यो एउटा चाहिँ यो चाहिँ चारमूर्ति बिहारको एउटा चाहिँ सर्टेन शाक्यहरूको चाहिँ पुजारी उहाँहरू चाहिँ आध्यात्मिक एकदमै तार्किक कुरा छ, त्यो चाहिँ त्यहाँबाट हामी जान पाइँदैन, परिवारको हाम्रो मात्रै हो। अब 3-4 वर्ष पनि हुनसक्छ, 10 वर्ष पनि हुनसक्छ, त्यही ठाउँ जानुपर्छ भनेको थियो, पिच भएको ठाउँ थियो। डङ्गलको पनि त्यहाँ त्यस्तै छ। त्यस कारण मलाई के लागेको छ भने अनि उहाँले त्यो दुइटा त्यसपछिको तेस्रो चाहिँ के छ भने काठमाडौँभरि नै उपत्यकाभरि नै यस्तो द्वीपहरू ठाउँ ठाउँमा छ, अव्यवस्थित छ, त्यसलाई व्यवस्थित गर्ने कुरा चाहिँ अध्ययन गरेर गर्नु भन्ने पनि आदेश छ, यो सबैलाई पर्छ। त्यो तेस्रो तिनवटा निर्णय आएको छ। त्यो म अब 2-2.5 वर्ष हुन लागिसक्यो, त्यो छलफल मात्र भयो। तिनवटा लास जलेकोमा त्यहाँ अलिक तनावपूर्ण धार्मिक साम्प्रदायिक रूपमा पनि मान्छेहरू आउने भयो त्यहाँ। पहिला पनि लास खोसाखोसी भएको हिसाबले भएकोले त्यहाँको नयाँ वासीहरूले चाहिँ त्यो नगर्नु भने चाहिँ जुलुस नआउनु त्यो तनाव पनि भयो। र मैले दुईचोटि चाहिँ अब सुरक्षाको कारणले त्यहाँ लास जलाउने काम भएको छ। त्यसको लागि चाहिँ रोक्नलाई पनि यस्तो यस्तो प्रविधिले त्यो एक उहाँहरू चाहिँ के छ भने यस्तो नयाँ प्रविधि ल्याएर चाहिँ अलिकति प्रदूषण नहुने गरी गऱ्यो भने हामी चाहिँ त्यो बनाइदिनु पऱ्यो भन्ने मलाई सुनिरहेको छ। एउटा डङ्गलको शाखा बनाएर वास्तवमा ठिक पनि हो, ठाउँै सार्न सकिँदैन, किनभने चाहिँ वरिपरि जुन पछि बस्न आएको छ थाहा पाएर नपाएर उहाँले जग्गा बस्नु भयो कि उहाँलाई चाहिँ अध्ययन गरेर मैले हटाउनु पर्ने हुन्छ। दुईवटा महिना चाहिँ लास जुन त्यो हिसाब छ, त्यस कारण यो यस्तो प्रविधि जुन दाइले हाम्रो दाइले ल्याउनु भएको छ त्यसमा चाहिँ यो सकारात्मक रूपमा हामीले चाहिँ लिनुपर्छ कि स्थानीय सरकारले अहिले सबैको वातावरणीय हिसाबले धार्मिक सांस्कृतिक संरक्षण गर्नुपर्ने अहिलेको सभ्यताको यो चाहिँ उपयुक्त हुने मैले ठानेको छु। कता कता मलाई यो चाहिँ सबभन्दा पहिला पशु क्षेत्रमै हामी राखौँ, सबैको केन्द्रित त्यहीँ छ, पशुपतिमा आस्था भएको छ, अहिले सबै त्यहीँ जाने गरेको छ। अब तर यदि यस्तो ठाउँहरूमा पनि ठाउँ ठाउँमा हामीले लासको त अघि उहाँ जनजाति जातिको विभिन्न चाहिँ ठाउँ ठाउँमा चिता छ, त्यसलाई चाहिँ यसले चाहिँ जुन चाहिँ अब रुखको चाहिँ जुन दाउराको चाहिँ बचाउनेदेखि लिएर सारा कुराहरूले गर्न सक्छ, वैकल्पिक ऊर्जा पुरा आएको छ। यसलाई चाहिँ साँच्चीकै भन्यो उहाँलाई चाहिँ यसमा अध्ययनको लागि अझ अब स्थानीय सरकारहरूले प्रोत्साहन गरेर उहाँको चाहिँ के भन्छ सृजनालाई अझ प्रभावकारी जानलाई अघि उहाँ इन्जिनियर साहबले दिए जस्तै एउटा चाहिँ गोष्ठी गरेर यसको सम्भावना, यसको चाहिँ आवश्यकता केही हामीले अनुदानै दिएर भए पनि उहाँले स्वस्फूर्त यति गर्नु भइसकेको छ, त्यसलाई प्रशंसा गर्दै केही अनुदानको व्यवस्था गरेर चाहे चाहिँ कीर्तिपुर होस् चाहे काठमाडौँ होस्, हामीले त्यो गरेर चाहिँ यो कामलाई चाहिँ साँच्चीकै एउटा चाहिँ निकास दिने किसिमले होइन, कुरा मात्रै गरिराख्नुभन्दा हामी कहाँ अब वैज्ञानिक त थुप्रै थियो नि, बन्दुक बनाउनेदेखि सबै कुरा छ, तर कहाँ कहाँ गयो पछि अघि कुरा आएको थियो हाम्रो उहाँले पनि ल्याउनु भएको थियो। यो वास्तवमा अरू देशलाई पनि यो चाहिँ प्रभावकारी रूपमा हामीले बिक्री गर्न सक्ने पनि अवस्था हुनसक्छ। नेपालमै हुने हो भने अब यत्रो देशभरि चाहिँ यत्रो चिहानहरू छ, होइन, एउटा नगरपालिका एउटा किने पनि कतिवटा सरकार छ यहाँ, त्यो हुनसक्छ। त्यसकारण यो एउटा चाहिँ राम्रो सम्भावना देखाएको छु। यसमा हामी आज श्रीराम दाइले भन्नुभयो जस्तै धेरै कुराहरू हामी दुई तिनपल्ट उहाँले भन्नुभएको छ, अध्ययन गरेको छ। अब साँच्चीकै स्ट्राटेजिकल रूपमा रणनीतिक रूपमा यसलाई चाहिँ कसरी उपयुक्त प्रयोग गर्न सक्छौँ भन्ने कुरामा अब मेयर साहबको अब नयाँ नेतृत्व आएको छ, तपाईँको नामबाट सुरु होस्, हामी तपाईँको पछाडि छौँ। आज अब 4 बजी मेरो समस्या राखेँ, यसमा पनि हजुरहरू एउटा छलफलको कुरा हुनसक्छ। यो चाहिँ पशु क्षेत्रले पनि यसलाई पहल गर्नुपर्छ भन्ने कुरामा म सहमत गर्छु, एकदम सहमत छु।
एक्सपेरिमेन्टल उसले त्यो स्पेस दियो भने अनि अब लास्टमा हामीले गर्छौँ।
म वीरबहादुर महर्जन, कीर्तिपुर वडा नम्बर 1। पहिले म यही दीखु विकास समितिमै अध्यक्ष भएर पनि काम गरेँ। अनि यो गुठी सम्बन्धी 20-30 वर्षदेखि मैले हेरिरहेको थिएँ। अनि हाम्रो यो चाहिँ जलाउने सम्बन्धमा हामीले के गर्छौँ भने त्यसैले अनि त्यो सिद्धिसकेपछि त्यसको फेरि मान्छेको आकार बनाएर त्यसमा पूजा गरेर अनि सेलाउने गर्छ। अनि यो हिसाबमा अहिले यो जुन हामीले बालिरहेका छौँ नि, बालिरहेको ठाउँमा भित्रको त्यो अस्तु भन्छौँ हामीले खरानी, त्यो सङ्कलन गर्न सक्दैनौँ।
खरानी
त्यो सङ्कलन नगरेसम्म त हामी त्यो मूर्ति बनाउन सक्दैनौँ, पूजा गर्न सक्दैनौँ। त्यस्तो यसको लागि भित्रको त्यो खरानी कलेक्सन कसरी गर्ने हो, त्यो एउटा पनि बनाउनु पर्यो। अनि के हुन्छ, पोल्दाखेरि अघि आकर्षितजीले भन्नुभयो त्यो हाम्रो यो मुटु हुन्छ नि, त्यो मुटु हतपत बल्दैन, जल्दैन, खरानी हुँदैन, त्यसमा धुवाँ निस्किरहेको हुन्छ, फुसफुस धुवाँ निस्किरहेको हुन्छ।
खरानी हुँदैन,
त्यसो हामीले त त्यो निकालेर थिचेर जे गरेर हुन्छ त्यसलाई चाहिँ बालेर खरानी बनाएर मात्रै, जीर्ण गरेर मात्रै हामी पूजा गर्छौँ।
जीर्ण गर्नु
त्यसैले अब यो मेसिनमा त्यो सङ्कलन गर्नलाई अहिलेको त व्यवस्था त्यो छैन, होइन?
छ त्यो
त्यो छ।
छ छ
अनि त्यो खरानी सबै त्यो राम्ररी
खरानी निकाल्ने पनि छ, निकाल्न हुन्छ।
जलाउने अनि त्यसपछि कलेक्सन गरेर अनि त्यो पूजा गर्ने यो सिस्टम छ नि, त्यो गर्नलाई त्यो एउटा प्रोभिजन पनि हुनुपर्छ।
होला।
जे भए हामीले पूजा गर्नलाई चाहिने खरानी त चाहियो नि, त्यो
त्यो आउँछ, त्यो लिएर आएर त्यो धेरै कम होला, मान्नु यति जति होला मेरो विचारमा।
जति होस्।
त्यसैलाई नै पूजा गर्नु पनि हुन्छ।
अनि यो बारे चाहिँ दाइसँग राम्रो दाउराहरू राखौँ अथवा काठै राखौँ, त्यो खरानीको बढीको लागि त्यो गर्न
दाउरा हालेर पनि खरानी बनाउने भनेर त्यो पनि
सानो राख्छौँ।
सकिन्छ भनेर उहाँसँग चाहिँ कुराकानी भएकै हो।
धेरै बोल्नु पर्ने त छैन, धेरै कुराहरू आइसक्यो। जस्तै अब टेक्निकल कुराहरू पनि गरिसक्यो, सांस्कृतिक सम्पदा पनि हो, विषयमा पनि कुरा भइसक्यो। हुन त अब हाम्रो यो लास चलाउने हाम्रो परम्परागत अनुसार चाहिँ चल्ने गर्दछ नेवारी समुदायमा। अझ भन्दाखेरि धेरै अलिकति अहिलेसम्म अलिकति कन्जर्भेटिभ नै छन्। यो राख्नु, यो मैले पनि आज हेर्दाखेरि मैले हेर्ने क्रममा मलाई पनि राम्रै लाग्यो। यो एउटा पोल्युसन पनि धेरै नहुने, इनर्जी पनि कम हुने, समय बचत हुनेदेखि लिएर सबै ठिकै छ। अन्त हाम्रो अहिले कीर्तिपुर नगरको कुरा गर्नुपर्दा, देखु चिहानको कुरा गर्नुपर्दाखेरि यहाँ धेरै गुठियारहरू छन् होइन, गुठियारहरू छन्। त्यो विषयमा पनि अलि डेमो गर्ने क्रममा कुरा गर्दाखेरि अघि हाम्रो आकर्षण दाइले भने जस्तै अहिले पशुपति क्षेत्रमै यो चिज डेमो गरेर त्यो ठाउँमै डेमो गर्ने, किन एकैचोटि त्यो बेवारिस लास त्यहीँ देख्यौँ गरेर एकैचोटि गर्दाखेरि त्यहाँका गुथियारहरूले के भन्छन्, एउटा मैले अघि भने एउटा चाहिँ हाम्रो चाहिँ रूढिवादी छ नि त कन्जर्भेटिभ, त्यसले अब्जेक्सन गर्न सक्छ। त्यस कारण त्यो राख्नुभन्दा अगाडि त्यहाँका सम्पूर्ण गुथियारलाई एक ठाउँमा राखेर, पुरानो पनि छन् नि, अब पुराना व्यक्तिहरू छन्, उहाँहरूसँग सल्लाह गरेर त्यो विषयमा उहाँलाई बुझाएर, राम्रोसँग बुझाएर राख्दा राम्रो हुन्छ। अरू कुरा सेक्युरिटीको कुराहरू आए, सेक्युरिटी त्यसलाई पनि सेक्युरिटी हुनसक्छ। अहिले त विभिन्न घटनाहरू घटिरहेका हुन्छन्, लास बेपत्ता हुनेदेखि सबै यो त यो आधी घन्टा एक घन्टामा जे पनि हुनसक्छ, त्यसलाई पनि मध्यनजर राखेर एउटा सुरक्षा निकायहरू पनि राखेर एउटा कार्यविधि नियम बनाएर त्यो एउटा चाहिँ राखेर अब किन हतार गर्ने, बरु केही ढिलै होस्, राम्रै तरिकाले जानु पायो भने अझ राम्रो हुन्छ। अब डेमोको लागि हेर्नको लागि यो अहिले विभिन्न कुराहरू उठेको जुन पशुपति क्षेत्रमा गएर चाहिँ एउटा डेमो गरौँ, त्यसपछि हामीले यो राख्नुको वर्कआउटमा छलफलमा लगेर हामी चाँडो टुङ्ग्याउने हिसाबले जाँदाखेरि राम्रै हुन्छ भन्ने म लागेको छ मलाई। अब आज अब स्थानीय सरकार नगरपालिकाले सपोर्ट गर्ने समर्थन गर्ने त्यो त छँदैछ, त्यसमा म पोजिटिभ छु र सबै चाहिँ विरोध नआउने गरी त्यो किसिमले गर्न पायो भनेदेखि राख्नेलाई पनि जस आयो, बनाउनेलाई जस आयो, सबैलाई राम्रो हुने गरी त्यसरी राख्दाखेरि राम्रो हुन्छ। अरू कुराहरू धेरै कुरा आइसक्यो हुनाले त्यो मैले रिपिट गर्न चाहिनँ। टेक्निकल कुरा हाम्रो विजय दाइले एज अ इन्जिनियर उहाँले गर्नुभयो होइन। अब त्यहाँ हुन सक्ने कुराहरू पनि चाहिँ हाम्रो अर्जुन दाइलेदेखि लिएर सबैले गरिसक्नु भएको हुनाले रिपिट गर्नु। त्यसमा अब कार्यान्वयनतिर कसरी जाने भन्नेतिरमै छलफल गरेर अब भोलि पर्सिदेखि अब हाम्रो विभिन्न गुठीका छन् त गुठियारहरू बोलाएर एकचोटि छलफल चलाउँ। त्यसको नेतृत्व अब कहिले अब 3 नम्बर वडा गर्ने हो कि एउटा दिखु छ नि, दिखु चयन समिति भन्ने अहिले जुन बनाएको छ त्यसले पहल गरेर अब भोलि पर्सि कहिले राख्ने एउटा गरौँ। छलफलमा ल्याइसकेपछि डेमो हेरौँ, त्यसपछि कहाँनिर राख्ने कसरी राख्ने अनि त्यो कार्यविधिमा हामी अघि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।